बिहानी हामी यसरी फेरि पनि प्रभुमा भेला भएका छौँ र जति पनि प्रभुको अति आदरणीय पवित्र जनहरूलाई जयमसिह। ल हुन्छ, प्रार्थना भइसकेको छ हैन वचनको लागि। र हामी आज त यस्तै छ समस्याहरू, हामीलाई यो संसारको नि परमेश्वरको वचनहरू संसारका शक्तिहरूले हामी विश्वासीहरूलाई सुन्न दिँदैन कोही बेला। अनि हामी पनि कतिवटा त्यस्तै परिस्थितिमा पसिजान्छौँ अनि हामीमा दुष्टले कामहरू गर्छ है। अनि म पनि आत्मामा चङ्गाइ छुइनँ आज, अलिकति त्यस्तै कुराहरू हुन्छ, दुःखहरू हुन्छ। शरीर त ठिकै छ तर भित्र आत्मामा चाहिँ रोगी छु। कतिवटा आत्मिकी कुराहरूले यस्ता कुराहरू हुँदो रहेछ। अनि हुँदै गर्दाखेरि हामीले परमेश्वरलाई हाम्रो जीवनहरू अर्पेको हुनुपर्दो रहेछ। र आज यस्तै कुराहरू हामीले परमेश्वरलाई जीवन दिएका छौँ भने, आज तपाईँले परमेश्वरलाई आफ्नो जीवन दिनुभएको छ भने त्यहाँ थुप्रै तपाईँको जीवनमा फाइदाका कुराहरू छन्। यदि मैले हाम्रो जीवन चाहिँ परमेश्वरलाई यीशुलाई दिएका छौँ भनेदेखि यीशुले तपाईँ र मेरो लागि मध्यस्थको काम गरिदिनुहुन्छ। हेर्नुहोस् है, आज हामी विश्वास यो कुरा हो, यीशु ख्रीष्ट संसारमा आउनुभयो हरेकको लागि। तर एउटा कुरो त्यहाँनिर यूहन्ना 3:16 भनेअनुसार जतिले विश्वास गरे नि, जतिले विश्वास गरेर उहाँलाई जीवन प्रभुलाई दिएका छौँ भनेदेखि यीशु ख्रीष्ट तपाईँ र मेरो मध्यस्थ हुनुहुन्छ। पहिलो तिमोथीको किताबले भन्छ 2:5 हामी सबै त्यहाँनिर हेरौँ है। यहाँनिर किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसको बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस ख्रीष्ट यीशु। हेर्नुहोस् है, आज परमेश्वर प्रभु यीशु ख्रीष्ट अथवा यहाँ मानिस ख्रीष्ट यीशु भनौँ, मानिसकोमा ख्रीष्ट यीशु, परमेश्वर मानिसको रूपमा यो संसारमा आउनुभयो अनि तपाईँ र मेरो लागि मध्यस्थ गर्नुभयो। हेर्नुहोस् है, अनि त्यो मध्यस्थ के को लागि एउटा के भनौँ मध्यस्थको कार्य गरे। मध्यस्थकर्ताको काम के हो भन्दाखेरि नि ऊ बिचौली भएर बोलिदिनुपर्छ। म कोर्टको उदाहरण त लिँदिनँ, त्यहाँनिर एकदमै गलत कुराहरू हुन्छ, खराबलाई पनि यो चाहिँ के भयो, ख्रीष्टले तपाईँ र पिताको, मेरो र परमेश्वर पिताको बिचमा ख्रीष्ट यीशुले मध्यस्थको काम गर्नुभयो। अनि त्यो मध्यस्थको काम चाहिँ के गरेर गर्नुभयो भनेदेखि नि, ठिक छ यिनीहरूले पाप गरे, पिता र तपाईँको माग डिमान्डलाई चाहिँ म पुरा गर्छु, यिनीहरूलाई छोडिदिनुहोस्। हेर्नुहोस् है, मध्यस्थको काम सबै मूल्य चुकाउने काम, अनि तपाईँ र मलाई सुरक्षा दिनको लागि, बचाउनको लागि चाहिँ ख्रीष्टले मध्यस्थकर्ता अथवा मध्यस्थको रूपमा काम गर्नुहुन्छ है। यदि हामीले हाम्रो जीवनहरू प्रभुलाई पूर्ण रूपले दिएका छौँ भनेदेखि हेर्नुहोस्, हामी विश्वासीहरू यस हामी सङ्गति आउँछौँ, चर्च जान्छौँ, तर हाम्रो जीवन प्रभुलाई पूर्ण रूपले दिएका छैनौँ भनेदेखि त्यो दिनमा परमेश्वरले यीशु ख्रीष्टले गर्नुभएको मध्यस्थकर्ताको कामहरू चाहिँ पूर्णतामा जीवन नदिएका विश्वासीहरूको लागि त्यो लागू हुँदैन। हामी धेरै बार सुन्छौँ, विश्वासीले आफ्नो उद्धार र मुक्ति गुमाउन सक्छ, विश्वासीले जीवन सिकसित नजिएको कारणले गर्दाखेरि स्वर्गमा पस्न सक्दैन। प्रभुले भन्नुभयो, मलाई सबै प्रभु प्रभु भन्नेहरू स्वर्गको राज्यमा पस्न पाउने छैन, को यिनीहरू म चिन्दिनँ, यहाँबाट हटिजाऊ भनेर भन्नुभएको छ। आज हामी प्रभुलाई जीवन दिन्छौँ भनेदेखि, यीशुलाई हामीले जीवन दिन्छौँ भने उहाँले हाम्रो निम्ति मध्यस्थताको काम गर्नुहुन्छ, उहाँ हाम्रो निम्ति हमेसा बोलिदिनुहुन्छ, उहाँले हाम्रो निम्ति पितासँग अन्तर्विन्ती गरिदिनुहुन्छ, मूल्य चुकाउने काम उहाँले गर्नुहुन्छ। यहाँ अयुबको किताबमा अयुब 33 अध्यायको 24, 23 र 24 पढ्छु ल। अयुबको किताब 33 अध्यायको 23 र 24। तर पनि यदि हजारौँमा एक स्वर्गदूत परमेश्वर र मानिसको बीच एक मध्यस्थ मानिसलाई त्यसको कर्तव्य सम्झनलाई त्यसको छेउमा खडा भयो भने 24, यदि मानिसको पक्षमा बोलेर त्यसले यसो भन्यो भने त्यसलाई छोडिदेऊ, त्यसलाई मृतलोकमा जान नदेऊ, त्यसलाई छुटाउन दाम मसित छ। हेर्नुहोस् है, मध्यस्थको काम चाहिँ यो काम चाहिँ यीशुले तपाईँ र मेरो निम्ति गर्नुभयो। हेर्नुहोस् है, तपाईँ र मेरो निम्ति उहाँले यो काम गर्नुभएको छ। यदि मानिसको पक्षमा बोलेर त्यसले यसो भन्यो भने त्यसलाई छोडिदेऊ, त्यसलाई मृतलोकमा जान नदेऊ, त्यसलाई छुटाउने दाम मसित छ। आज यो मध्यस्थको काम चाहिँ यीशुले गर्नुहुन्छ है। हामीलाई नरकमा जान नदिनको लागि, मृतलोकमा अनन्तको त्यो आगै आगो भएको ठाउँमा जान नदिनको लागि चाहिँ यीशुले मध्यस्थको काम गर्नुहुन्छ। र एउटा कुरो हो, हामीले हाम्रो जीवन उहाँलाई दिएको हुनुपर्छ। यो संसारमा एकैजना मात्र मध्यस्थकर्ता अथवा मध्यस्थ हुनुहुन्छ, मिडिएटर, उहाँ चाहिँ तपाईँ र मेरो परमेश्वर प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। यसकारण हामीले हाम्रो जीवन उहाँलाई दिएको हुनुपर्छ। अनि हामीले अर्को कुरा, हामीले हाम्रो जीवन प्रभुलाई दियौँ भनेदेखि, यीशुसँग हामीले पूर्ण रूपले दियौँ भनेदेखि उहाँ हाम्रो लागि महान पुजारी बन्नुहुन्छ। हेर्नुहोस् है, किन भन्दाखेरि नि परमेश्वरको अगाडि वेदीमा उभिदिने, वेदीमा क्षमा माग्दिने परमेश्वर यीशु हुनुहुन्छ। हेर्नुहोस् है, यो सबै आशिषहरू, यो सबै सौभाग्यहरू, अवसरहरू चाहिँ जसले आफ्नो जीवन यीशुलाई दिँदछ, जसले आफ्नो जीवन यीशुलाई पूर्णतामा दिँदछ, उनीहरूको लागि परमेश्वर एउटा पुजारीको रूपमा पनि उहाँ उपस्थित खडा हुनुहुन्छ। हिब्रू 9:11 यसरी लेख्दछ, परमेश्वरको वचनले भन्दछ, हिब्रू 9:11-12 पढौँ न। जब ख्रीष्ट अघिबाटै आइसकेको असल कुराहरूको प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। अब यो भन्नुको मतलब चाहिँ आज ख्रीष्ट येशू चाहिँ तपाईँ र मेरो महान पुजारी भइकन एकैपल्टमा उहाँ यो पवित्र महापवित्र स्थानमा पसी जानुभयो। हेर्नुहोस् है, अब तपाईँ र मेरो परमेश्वर प्रभु येशू ख्रीष्ट चाहिँ भित्र पसेर तपाईँ र मेरो लागि पवित्र महापवित्र स्थानमा गएर उहाँ खडा हुनुभयो अनि आफ्नो रगतद्वारा अनन्तको उद्धार गर्नुभयो भनेको छ त्यहाँनिर। यस कारणले गर्दा हामी जब हाम्रो जीवन परमेश्वरलाई समर्पण गर्छौँ, उहाँले हाम्रो निम्ति सर्वस्व गर्नुहुन्छ। भन्नु खोजेको नि सबै कुरो उहाँले हाम्रो निम्ति गर्नुहुन्छ, तर जो जतिले आफ्नो जीवन प्रभुलाई दिएको हुन्छ, प्रभुलाई समर्पण गरेको हुन्छ, हामीमा कतिपल्ट हामीले यस्ता कुराहरू हामी विश्वासीले बुझेका हुँदैनौँ, यीशुलाई मूल्याङ्कन गर्न जानेका हुँदैनौँ, अनि यीशुलाई भन्दा हाम्रो जीवन शरीरलाई नै ज्यादा ठानेको कारणले गर्दाखेरि हामीले हाम्रो जीवनलाई प्रभुसँग दिन सकेका हुँदैनौँ। पाउलले त्यसरी भन्छ, आफ्नो जीवनलाई व्यर्थको सम्झिन्छ। आज ख्रीष्टको जीवनलाई हामी ख्रीष्टलाई महान सम्झिन्छौँ र आफूलाई तुच्छ गन्यौँ भनेदेखि हामी पनि हाम्रो जीवन ख्रीष्टलाई दिन सहज हुन्छ। जब हामी ख्रीष्टलाई दिन्छौँ, उहाँले अचम्मको काम गर्नुहुन्छ। अनि पाप गर्दै पनि, हामी पाप गरिरहँदा पनि है, परमेश्वर तपाईँको पक्षमा बोलेको हामी पाउँछौँ, के अरे मानिसको पक्षमा बोलेका पाउँछौँ। जब यीशुलाई क्रुसमा टाँगिरहेका थिए, मानिसहरूले गिल्ला निन्दा गरिरहेको थिए है, तपाईँले गोस्पलको किताबमा पढ्नुहुन्छ, यीशु क्रुसमा हुँदाखेरि पनि यीशुले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन्। क्षमा मागिदिने काम चाहिँ त्यति बेला हाई प्रिस्ट है, एकदमै महान प्रधान पुजारीको काम थियो त्यति बेला है। वर्षमा एकपल्ट गएर मानिसहरूको पापको प्रायश्चित गरिदिनु पर्ने, पापको क्षमा मागिदिनु पर्ने, बोकाको रगत पवित्र स्थानमा अर्पण गरेर स्प्रिङ्कल छर्केर मानिसहरूको लागि पापको क्षमा मागिदिनु पर्ने। अब यदि तपाईँ र मैले यीशुलाई जीवन दिएको छौँ भनेदेखि उहाँ तपाईँ र मेरो लागि महान पुजारी बनेर आउनुहुनेछ अनि पुजारीको कर्तव्य उहाँले पालन गर्नुहुनेछ। हेर्नुहोस् है, आज संसारमा यतिका मानिसहरू हामी छौँ, मण्डलीमा यतिका विश्वासीहरू छौँ, आज हामीले प्रभुलाई पूर्ण रूपले हाम्रो जीवन दिएका छौँ कि छैनौँ? जब हामी उहाँलाई जीवन दिन्छौँ, उहाँले हामीमा काम गर्ने अवसर पाउनुहुन्छ। हेर्नुहोस् है, जीवन नदिने, यीशुलाई जीवन नदिनु भनेको नि यीशुमा पूर्णतामा विश्वास नगर्नेहरू, यीशुमा पूर्ण रूपले भरोसा नगर्नेहरूले, यीशुलाई दिएको आफ्नो जीवनमा अब ख्रीष्टसँग आस्था नराख्नेहरू चाहिँ जीवन नदिएको नि। अनि जब हामी सबै कुरो यीशुमा भरोसा पर्छौँ, उहाँले चाहिँ त्यहाँदेखि मात्र हाम्रो जीवनमा काम गर्नुहुन्छ। के अरे भन्दै जाँदाखेरि यीशुले धेरै रोगीहरूलाई चङ्गाइ गर्न सकेनन्, किनभनेदेखि उनीहरूले विश्वास थिएन नि त। जब हामी विश्वाससित परमेश्वरले जीवन दिन्छौँ, तब उनीहरूले हाम्रो जीवनमा काम गर्नुहुन्छ। हामी कतिको जीवनमा काम हुँदैन, आशिष हामीले पाउँदैनौँ, त्यहाँनिर केही कमी छ, कारण हामीले प्रभुलाई जीवन दिएका छैनौँ भन्ने कुराहरू पनि प्रश्न उठ्न सक्छ। हुन त मैले यो भन्न खोजेको होइन तपाईँले जीवन दिनु भएको छैन भनेर। कतङ्काल तपाईँहरूसँग यो कुराहरू मिल्दैछ भनेदेखि प्रभुलाई तपाईँले जीवन दिनुपर्छ। जीवन दिनु भनेको चाहिँ प्रभुलाई अनुमति दिनु भनेको, पूर्ण रूपले प्रभुलाई समर्पण गर्नु अनि उहाँलाई काम गर्न दिनु भनेको। आज जब हामी रित्तिन्छौँ तब प्रभुले हाम्रो जीवनमा काम गर्नुहुन्छ। यदि हामी ख्रीष्टलाई हाम्रो जीवन दिएका छौँ भनेदेखि तब उहाँ हामीमा बास गर्नुहुन्छ, हामीमा बस्नुहुन्छ। हेर्नुहोस् है, हामी विश्वासीहरूको जीवनमा कोही बेला दियाबलसले पनि बास गर्छ, कोही बेला परमेश्वरको उपस्थिति पनि हुन्छ। हामी जो दोधारमा जिरहेका हुन्छौँ, यो प्रभुबाट हुन्छ कि हुँदैन हो भन्नेहरू सोच्नेहरू, अन्धकारको दियाबलस हामीसँग बास गर्छ। अहिले त झन् मण्डली हामी विश्वासीहरूमा धेरै दियाबलसले काम गरिरहेको हुन्छ। मेरो जीवनमा, तपाईँको जीवनमा होइन, विभिन्न क्षेत्रहरूबाट, विभिन्न कोणहरूबाट समस्याहरू लिएर, रिस डाहाहरू लिएर यी दियाबलसले काम गरिरहेको हुन्छ। तर हामी परमेश्वरलाई हाम्रो जीवन दिएका छौँ भनेदेखि परमेश्वर तपाईँ र मसँग बास गर्नुहुन्छ। पाउलले कलसीको किताबमा यसो लेख्छ, कलसी 1:27 यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा। हेर्नुहोस् है, आज हामीले ख्रीष्टलाई जीवन दिएका छौँ भनेदेखि चाहिँ ख्रीष्ट तपाईँ र ममा बास गर्नु। अनि यति साह्रो रहस्यमय कुरो छ भन्दैछ। अनि अन्य गैर ईसाईहरूको लागि, प्रभुमा नबाँचेकाहरूको लागि यी महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। अब यो कुराहरू प्रकट गर्न, बताउन, जनाउन परमेश्वर पिताले चाहिँ आफ्नो जनहरूलाई, धर्मी जनहरूलाई, सन्तहरूलाई चुन्नुभयो। किन चुन्नुभयो भन्दाखेरि चाहिँ परमेश्वर तपाईँमा बास गर्न चाहनुहुन्छ, परमेश्वर बास गर्न चाहनुहुन्छ यीशु ख्रीष्ट। अनि त्यो बास भनेको चाहिँ परमेश्वरको वचन, वचन नै परमेश्वर, परमेश्वर नै वचन होइन। यूहन्ना 1:1 अनुसार, 1:14 अनुसार वचन शरीरमा देहधारी भएर आउनुभयो, हाम्रो बिचमा बास गर्नुभयो। अनि त्यो वचन ख्रीष्ट यीशु चाहिँ तपाईँहरूमा ममा छ भनेदेखि चाहिँ वचन चाहिँ ख्रीष्ट यीशु हुनुहुन्छ अनि उहाँ हामीमा बास गर्नुहुन्छ। अनि त्यो जतिको महिमामै त ठुलो आशा चाहिँ छैन। हेर्नुहोस् है, आज संसारमा मान्छेले नि ईश्वरलाई भेट्न यति साह्रो लागि पर्छ, कष्ट उठाउँछ, शरीरलाई नाङ्गो हुन्छ, भोको हुन्छ, झरीमा हिँड्छ। तर हाम्रो वचनले भन्छ यो चाहिँ परमेश्वरको ठुलो रहस्य कुरो हो। अनि यही नै परमेश्वरले चुन्नुभयो। अनि यो रहस्य चाहिँ ख्रीष्ट येशू चाहिँ तपाईँहरूमा हुनु, तपाईँहरूमा बास गर्नु। तपाईँले यही कतानिर यही वचनमा छ, यही कलस्सी 3:16 के भन्छ? ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्, पुरा बुद्धिमान साथ एउटाले अर्कोलाई सिकाऊ र अर्थ दिऊ र परमेश्वरप्रति आफ्नो हृदयमा रहेको कृतज्ञ साथ भजन, स्तुति र आत्मिक गान गाऊ। हेर्नुहोस् त, जब हामी परमेश्वरलाई हाम्रो जीवन अर्पण छौँ, प्रभु हामीसँग बास गर्नुहुन्छ। अनि ख्रीष्ट जब परमेश्वरको वचन, ख्रीष्टको वचन हामीमा प्रशस्तसँग हुन्छ, तब हामी अर्कालाई सिकाउँछौँ, बुद्धिमान साथ अर्थ दिन्छौँ, परमेश्वरको कृतज्ञता साथ भजन, स्तुति, आत्मिक गानहरू गाउँछौँ। प्रिय, आज कतिलाई गाह्रो हुन्छ, 5 मिनट पनि प्रार्थना गर्नु सक्दैन। भनौँ भने तपाईहरुकोतिर त छैन होला दाजु, कतिजना कति वर्ष पुरानो भइसकेर एउटा ख्रिस्ट भजनको एउटा सिङ्गो भजन पनि गाउन सक्दैन। कति लामो भइसकेको हुन्छ विश्वास गरेको, लु है प्रार्थना गरिदिनुहोस्, मलाई त आउँदैन भन्छ। हामीले ख्रिस्टलाई पूर्णतामा हाम्रो प्राणात्मा शरीर दिएको हुनुपर्छ, हाम्रो जीवन अर्पेको हुनुपर्छ। जब हामी उहाँलाई अर्पण छौँ तब उहाँले अर्पण्नु भनेको नि, लु तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् भनेको नि, सरेन्डर गर्नु, समर्पण गर्नु, उहाँलाई नै दिनु, उहाँकै हुनु। जब हामी उहाँको हुन्छौँ तब उहाँले हामीलाई उहाँको इच्छा अनुसार आकार दिनुहुन्छ, रूप दिनुहुन्छ, बस्नुहुन्छ। यदि तपाईँ र म हाम्रो जीवन प्रभुलाई दिएको छौँ भनेदेखि हाम्रो उहाँको ख्रिस्ट हामीमा बास गर्नुहुन्छ भनेको उहाँको वचन प्रशस्तसँग बास गर्दछ। अनि जोसँग वचन प्रशस्त छ, जोसँग ख्रिस्टको उपस्थिति, हेर्नुहोस् है, यो भनेको चाहिँ त्यो हो, यो होइन कि ख्रिस्ट शरीर रूपमा आएर तपाईँको हृदयभित्र बास गर्नु भनेको होइन। वचन, आज तपाईँ परमेश्वरको मन्दिर हो, परमेश्वरको मन्दिरमा पवित्र आत्मा, परमेश्वरको पवित्र आत्मा बास गर्नुहुन्छ भनेको नि पवित्र आत्मा वचन, त्यही वचनले हाम्रो जीवनमा काम गर्छ, त्यही वचनले हाम्रो जीवनलाई निर्देशन गर्छ, त्यही वचनले हामीलाई काम कुरो गर्न अराउँछ। कोही बेला हाम्रो जीवनमा दियाबलसको वचनहरूले ठक्कै ठाउँ लिन्छ अनि दियाबलसको वचनले अराउँदाखेरि हामीले खराब कामहरू गरिपठाउँछौँ, होइन, परमेश्वरको विरुद्धमा काम गरिपठाउँछौँ। यस कारणले गर्दा हामी हाम्रो जीवन परमेश्वरलाई दिएको छौँ भने हाम्रो जीवनमा प्रभु बास गर्नुहुन्छ। प्रभु बास गर्नुहुन्छ भनेको चाहिँ वचनको प्रशस्ततामा हामी हिँड्न सक्छौँ, जिउन सक्छौँ। अनि उहाँले हामीलाई नि, हामी उहाँको जीवन, हाम्रो जीवन उहाँलाई अर्पेका छौँ भनेदेखि हामीलाई उहाँले राजदूत पनि बनाउनुहुन्छ। राजदूत भनेको के भन्छ, के अरे त्यो राजकीय दूतहरूको त अनुभव छैन। परमेश्वरको वचनहरू पुर्याउने, खबर लाने, राज्यको योजनाहरू मानिस कहाँ पुर्याउने, परमेश्वर पिता राजाको योजनाहरू तपाईँ मानिसहरूप्रति कस्तो छ त्यो खबर चाहिँ राजदूतले ल्याउँछ। अनि त्यो राजदूत चाहिँ राजाले चाहिँ यस्तो मान्छेलाई नियुक्ति गरेको हुन्छ, समर्पित, राष्ट्रको लागि समर्पित, राजाको लागि विश्वासयोग्य भएको हुनुपर्छ। कोही बेला म पनि आफैलाई प्रश्न लाग्छ कि म परमेश्वरको असल सुसमाचार धावक राजदूत बनेको छु कि छुइनँ। कोही बेला आफैमा धेरै कमजोरीहरू पाउँछु, होइन? अनि त्यस्तो कमजोरी साथसँग परमेश्वरको कुराहरू लगेर जानु सक्दैन। अनि राजदूतले नि आफ्नो मनको कुराहरू बोल्न पाउँदैन, आफ्नो हिसाबले बोल्न पाउँदैन। राजाले जे आज्ञा गरेको छ त्यही कुरो मानिसमा पुर्याउनु पर्छ। डिप्लोमेटिक के भन्छ यिनीहरू नेपालीमा कूटनीति, के अरे देशको कूटनीतिज्ञताहरू, यिनीहरू विदेशसँग सम्बन्ध जोड्नेहरूले मनपरी बोल्नु पाउँदैन। राष्ट्रको मुखियाले जे भनी पठाए त्यही कुरो नै बोल्नुपर्छ। यस कारणले गर्दा हामी परमेश्वरका राजदूतहरू बन्न सक्छौँ जब हामी परमेश्वरलाई हाम्रो जीवन दिएका हुन्छौँ, जब हामी परमेश्वरलाई हाम्रो सम्पूर्ण जीवन दिएका हुन्छौँ। दोस्रो कोरिन्थी 5:20 भन्छ, यसकारण हामी ख्रिस्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। ख्रिस्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ। हेर्नुहोस् यहाँनिर राजदूतको काम चाहिँ यहाँ के भन्दैछ पावलले कोरिन्थीको किताबमा, ख्रिस्टका राजदूतहरू हौँ। अनि राजदूत हुनको लागि उसले आफ्नो देशको, तपाईँ र मेरो देश स्वर्गीय देश, त्यो देशको सबै कुरोहरू जानेको हुनुपर्छ। सही भौगोलिक होइन, के क्षेत्रफल कस्तो छ, त्यहाँको क्लाइमेटिक कन्डिसन, जलवायु विषयमा होइन, सब कुरो जानेको हुनुपर्छ। आज एउटा प्रचारक, एउटा सुसमाचार लिएर जाने विश्वासीले परमेश्वरको राज्यको बारेमा, परमेश्वरको योजनाको बारेमा सबै जानेको हुनुपर्छ भन्ने कुरोमा चाहिँ म जोड दिन्छु। यस कारणले गर्दाखेरि आज हामी स्वर्गदूत हौँ, ओके, तर राजदूतले आफ्नै राज्यको परिस्थिति, परिवेशलाई, अवस्थालाई जान्यौँ भनेदेखि नि हामी राजदूत हुनको लागि योग्यको होइनौँ। हेर्नुहोस् है, मैले कसैलाई निरुत्साहित बनाएको होइन, तर अझै यथार्थको कुरा गरेको। तपाईँ र म प्रभुको प्रचारक, तपाईँ र म प्रभुको अगुवाहरू अथवा प्रभुको राजदूतहरू हौँ भनेदेखि परमेश्वरको राज्यको ठोस गुदी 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 राष्ट्रको राज्यको परमेश्वरको राज्यको गुदी गुदी जानेको हुनुपर्छ। तब मात्र हामी मिलापमा ल्याउन सक्छौँ मानिस र परमेश्वरलाई। यहाँ पावलले भन्छ, यसकारण हामी ख्रीष्टका राजदूतहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिरहनु भएको छ। अब संसारलाई अनुरोध, आग्रह, बिन्ती, सूचना गर्ने पर्ने चाहिँ हामीद्वारा हो, राजदूतहरूद्वारा हो। आज एउटा अनुरोधकर्ता, आग्रह गर्ने व्यक्ति चाहिँ हामी राजदूत हुन कहलान भनिने योग्यको छैनौँ भनेदेखि हामीले कहिले पनि त्यो जिम्मेवारीलाई पालन गर्न सक्दैनौँ, हामी त्यहाँ सफलता हुँदैनौँ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आऊ। अनि राजदूतको काम चाहिँ हो मानिसहरूलाई मिलापमा ल्याउनु, सम्झौता गराउनु। सम्झौता अगाडि चाहिँ एका अर्काले मानिस जातिले आफ्नो गल्तीलाई स्वीकार गरेर चाहिँ पश्चाताप गरेर चाहिँ मिलापमा ल्याउने काम चाहिँ राजदूतको होइन भनेदेखि हामी यो कुरो गर्न सक्दैनौँ, किनभनेदेखि हामीसँग त्यो योग्यता हुँदैन। राजदूत हुनको लागि धेरै, अब के भनौँ, संसारको एम्बेसेडर, राजदूत, विदेशीमा त्यो जुन चाहिँ मन्त्रालय सम्हाल्ने मान्छेहरूको चाहिँ एकदमै ज्ञान हुनुपर्छ, एकदमै चतुर हुनुपर्छ, चलाक हुनुपर्छ, कूटनीति राजनीति सबैमा हुनुपर्छ। हामी त अझै स्वर्गीय राजदूतहरू त अझै बुद्धिमानी, ज्ञानीलो, पवित्र आत्माले चलाएको हुनुपर्छ है। यस कारणले गर्दाखेरि हामी परमेश्वरलाई हाम्रो सबै कुरो सुम्पिन्छौँ भने चाहिँ प्रभुले हामीलाई त्यो पद दिनुहुन्छ अथवा हामी उहाँका राजदूत बन्नेछौँ। अनि उहाँले हामीलाई, हामी परमेश्वरसँग जीवन दिएका छौँ भने हामीले उहाँलाई अधिकारहरू दिनुहुन्छ। हामीलाई दुष्टमाथि, दुष्टलाई नियन्त्रण गर्ने होइन, दुष्ट दियाबलसको शक्तिलाई कुल्चने शक्तिहरू दिनुहुन्छ। आज हाम्रो जीवनमा यी सबै शक्तिहरू परमेश्वरले दिनुहुन्छ जसले चाहिँ आफ्नो जीवनलाई अर्पेको छ। हामी धेरै देख्छौँ चेलाहरू, त्यति बेलाका चेलाहरू होइन, यी चेलाहरूले कति शक्तिशाली कामहरू गरे। उनीहरूले परमेश्वरलाई आफ्नो जीवनहरू दिएका थिए, आफ्नो जीवन परमेश्वरलाई दिएका थिए। यहाँनिर लुकाको किताबमा होला हौ, 10 अध्याय, उहाँले सबै बिच्छीहरू कुल्चने शत्रुहरूको सारा लुका 10:19, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। हेर्नुहोस् त, सर्पहरू बिच्छीहरू चाहिँ नि, सर्प तपाईँलाई थाहा छ, अनि बाइबलले भन्छ नि झुटका पुच्छरहरू, यी पुच्छरहरूमा विषालु शक्ति हुन्छ। बिच्छीको पुच्छरमा नि बिच्छीले चिल्यो भने नि, बिच्छीले मुखले चिल्दैन नि, याद गर्नुहोस्, बिच्छीले पुच्छरले चिल्छ, यी पोइजनियस हुन्छ। समय कम थियो कुनै दिन। यस कारणले गर्दा यी अन्धकारको शक्तिहरूलाई, दियाबलसहरूमाथि परमेश्वरले नि तपाईँ र मलाई अधिकार दिनुहुन्छ जति बेला हामी उहाँलाई हाम्रो जीवन दिएका हुन्छौँ। जोसुकैलाई होइन, परमेश्वरले जान्नुहुन्छ यस्तो शक्ति हामीले प्रभुलाई हाम्रो जीवन नसुम्पिकन, आफूलाई नम्र नबनाइकन परमेश्वरले यो शक्ति हामीलाई दिनुभयो भने नि हामी माइकल त्यो आर्कएन्जल जस्तै घमण्डी हुन्छौँ। प्रभुलाई थाहा छ। आज परमेश्वरले यो सबैलाई दिएको यो शक्ति त राम्रो हो नि त, तर यो शक्ति पाएर यी मानिसहरूले गलत इस्तेमाल, गलत प्रयोग गर्छ भन्ने पनि प्रभुलाई थाहा छ। यस कारणले गर्दा हरेक शक्ति र सामर्थ्य हामी जे गर्छौँ हामीले प्रभुलाई उचाल्नुपर्छ, प्रभुको नाउँलाई उच्च पारेको हुनुपर्छ। अनि त्यो मानिसहरूले, त्यो विश्वासीले मात्रै यी कामद्वारा प्रभुलाई उच्च पार्दछ, प्रभुको नाउँलाई उच्च पार्दछ, जसले आफ्नो जीवन प्रभुलाई सुम्पेको हुन्छ। हामी धेरै मानिसहरू देख्छौँ है, हामी के अरे इजरायलको किताबमा यशायाको किताबमा म भन्ने त्यो दुष्टको आवाज शब्दहरू छ। अनि यस्ता मानिसहरूले पनि आफूलाई नै एकजल उचाल्ने कामहरू गर्छ।
तर जो हामी परमेश्वरमा समर्पित मानिसहरू छौँ, हामी परमेश्वरलाई उचाल्ने काम गर्छौँ। जस्तै काम गरे तापनि शक्तिशाली चङ्गाई, छुटकारा, अन्धकारको शक्तिलाई तहस नहस पार्ने शक्तिशाली काम गरे तापनि हामी परमेश्वरलाई नै महिमा दिन सक्छौँ, जति बेला हामी हाम्रो जीवन प्रभुलाई दिएका हुन्छौँ। हुन्छ, यस्ता थुप्रै आशिषहरू छन्। हामी प्रभुलाई दियौँ भनेदेखि उहाँले हामीलाई सबै थोकमा आशिष दिनुहुन्छ, होइन? हामी एफिसीको किताबमा पाउँछौँ सबै कुरो उहाँबाट आउनुभएको कुराहरू। अनि हामी उहाँलाई हाम्रो जीवन दियौँ भने उहाँले हाम्रो निम्ति मध्यस्थ गर्ने कुराहरू गर्नुहुन्छ। अनि हामीले जब उहाँलाई सुम्प्यौँ भनेदेखि अन्तिम एउटा यूहन्नाको किताब पढ्छौँ, जसले प्रभुलाई विश्वास गर्छ, जसले सुम्पेको हुन्छ नि, उनीहरूको लागि मात्रै परमेश्वरले बस्ने ठाउँहरू तयार पार्नुहुन्छ। म यो अन्तिम पढ्छु। आज जोसुकैको लागि होइन, कोही बेला दार्जिलिङतिर डरलाग्दो सिजन लागेको हुन्छ, अनि जसले पहिलाबाटै बुक गरेको हुन्छ, आफ्नो कोठाहरू आरक्षित गरेको हुन्छ, उनीहरू मात्रै त्यहाँ बस्न पाउँछ। यूहन्ना 14 को 1देखि पढ्छु है। तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। समर्पित मान्छे यीशुमाथि, परमेश्वर पितामाथि विश्वास गर्छ। हेर्नुहोस् है, मेरो पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूको निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्नेछौ। हेर्नुहोस् है, आज विश्वास गर्नेहरू, प्रभुमा सम्पूर्ण रूपले भरोसा गर्नेहरू, आफ्नो आस्था भरोसा प्रभुलाई दिनेहरू, उनीहरूको लागि चाहिँ परमेश्वरले ठाउँ तयारी पार्दै हुनुहुन्छ, बस्ने ठाउँहरू तपाईँ र मेरो लागि। अनि जुन दिन हामी विश्वास गरेकाहरू उहाँमा भरोसा गर्नेहरूको लागि चाहिँ त्यो न्यायको दिन, यो अन्तिम न्यायको दिन पनि तपाईँ र म सुरक्षित हुनेछौँ। ख्रीष्टले तपाईँ र मलाई बचाउनु हुनेछ, त्यहाँ लानुहुन्छ। प्रेरित 10:42 हामी पाउँछौँ। त्यहाँनिर अन्तिम न्यायको दिन प्रभुले तपाईँ र मलाई बचाउनु हुनेछ अनि उहाँसँगै हामी त्यहाँनिर राज गर्नेछौँ, उहाँको त्यो ठाउँमा हामी जानेछौँ। परमेश्वरले, किनभने त्यो दिन चाहिँ परमेश्वरले तपाईँ र मलाई त्यो दिनको लागि, साक्षीको लागि, गवाहीको लागि अहिलेदेखि नै उहाँले तपाईँ र मलाई तयारी गर्दै हुनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हाम्रो जीवन तपाईँमा हामी अर्पण गर्छौँ। क्षमा गर्नुहोस् प्रभु, हामी कोही बेला आफैलाई आफैको लागि जिरहेका हुन्छौँ, आफ्नो स्वार्थपना प्रभु, आफ्नै कुराको लागि, शारीरिक अभिलाषाको लागि हामी जिरहेका हुन्छौँ। त्यति बेला हामीलाई दियाबलसले आफ्नो बहसमा राख्दछ। प्रभु, हामीलाई सम्हाल्नुहोस्, हामी कमजोर छौँ। प्रभु, हाम्रो जीवनलाई तपाईँमा अर्पण छौँ, पूर्ण रूपले तपाईँमा भरोसा गर्छौँ। प्रभु, हामी आफै केही पनि गर्न सक्दैनौँ। तपाईँ हाम्रो मध्यस्थकर्ता, तपाईँ हाम्रो महान पुजारी हुनुहुन्छ। तपाईँ हामीमा बास गर्नुहोस्। परमेश्वर, तपाईँले हामीलाई राजदूत नियुक्ति गर्न चाहनुहुन्छ, सबै अधिकार तपाईँले दिन चाहनुहुन्छ। हो आशिषहरू तपाईँ परमेश्वर हाम्रो लागि बस्ने ठाउँ तयारी पार्दै हुनुहुन्छ र प्रभु न्यायको लागि पनि तपाईँ हाम्रो पक्षमा हामीलाई सुरक्षा दिन खडा हुनुहुन्छ। धन्यवाद छ। हाम्रो जीवनहरू तपाईँमा अर्पण गर्छौँ प्रभु, हामीलाई सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्, हाम्रो कमजोरीहरू तपाईँमा राख्दछौँ। धन्यवाद छ। हाम्रो रहल जीवनहरू हामी तपाईँमा जिउन चाहन्छौँ प्रभु। हामी तपाईँकै हौँ, हामी तपाईँकै नै हौँ, तपाईँकै नै हौँ प्रभु, तपाईँकै नै हुनेछौँ। आउनुहोस्, हामीसँग बास गर्नुहोस्। हे पवित्र परमेश्वर, हामी भित्र बास गर्नुहोस्। हामी भित्रका सबै अन्धकारका दुष्ट युक्ति योजनाहरू सबै निकालिकन प्रभु हामी तपाईँलाई स्वागत गर्छौँ। धन्यवाद छ बिहान, धन्यवाद। जतिजनाले यो वचनहरू सुने उनीहरूलाई आशिष दिनुहोस्, मलाई पनि आशिष दिनुहोस्। तपाईँको वचन बोल्न सके प्रभु, म माथि तपाईँको अनुग्रह रह्यो, अभिषेक, पवित्र आत्माको अभिषेक रह्यो। धन्यवाद छ, कुनै बाधा विघ्न आएन। धन्यवाद छ। सारा आदर महिमा तपाईँलाई दिँदै माग्छु आशिष यीशु प्रभुको नाउँमा, आमेन। हुन्छ, जय मसीह। यो समय हाम्रो गुरुआमालाई हस्तान्तरण गर्दछु। जय मसीह।
जय मसीह, सबैजनालाई जय मसीह। धेरै धन्यवाद दिन्छु हाम्रो आदरणीय सर दार्जिलिङबाट हुनुहुन्छ, अत्यन्त व्यस्त भएर पनि हामीहरूलाई समय दिइरहनु भएको छ, यानि कि परमेश्वरको वचन त्यो मन्ना खुवाउनलाई, समय दिइरहनु भएको छ। धेरै धेरै धन्यवाद दिन्छु। अनि हामी प्रार्थना गर्दछौँ कि हाम्रो पास्टरबाको सबै कुराहरू आत्मिक क्षेत्रमा, भौतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, सबै क्षेत्रमा परमेश्वरले सबल बनाउनु भएको होस् भनेर हामी प्रार्थना गर्नेछौँ। र यो समय हामी सानो इन्साइट हेर्नेछौँ। तपाईँहरूमध्ये आजको वचनबाट के आशिष तपाईँले पाउनुभयो भने तपाईँहरूले बोल्न सक्नुहुन्छ, छोटो गरिकन तपाईँ हात उठाउन सक्नुहुन्छ। तपाईँको केही इन्साइट छ भनेदेखि हामी तपाईँको इन्साइट पनि लिनेछौँ। तपाईँ ल हात उठाएको छ, हात उठिसकेको छ, सीता रमतेलको हात उठिसकेको रहेछ। हुन्छ, हामी यो समय छोटो इन्साइटको लागि सीता रमतेललाई समय दिँदछु।
हुन्छ, जय मसीह सबैजनालाई। परमेश्वरलाई धन्यवाद भएको होस्। आराधनाको समयमा नेटले गडबड गरिरहे तापनि वचनको समयमा चाहिँ असल तरिकाले वचन सुन्नलाई परमेश्वरले सहायता गर्नुभयो। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि साँच्चै नै आजको वचनद्वारा हामी आशिषित भएका छौँ, उत्साहित पनि भएका छौँ र चुनौती पनि थपिएको छ हाम्रो जीवनमा। साँच्चै नै आजको वचनमा सिकेको कुरा चाहिँ हामीले चाहिँ हाम्रो जीवन पूर्ण रूपमा परमेश्वरमा दिनुपर्छ। कतिपटक हामी आफ्नै अभिलाषाले गर्दाखेरि, सांसारिक अभिलाषा, आँखाको अभिलाषा अनि विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ हामीले हाम्रो जीवनलाई पूर्ण रूपमा परमेश्वरमा समर्पित गर्न सकिरहेका हुँदैनौँ। तर आजको वचनले हामीलाई यो उत्साह दिएको छ कि हामीले जबसम्म हाम्रो जीवन पूर्ण रूपमा परमेश्वरलाई दिन सक्दैनौँ, प्रभु चाहिँ हामीमा बास गर्नुहुन्न। अनि साँच्चै नै जब हामी उहाँलाई हाम्रो जीवन पूर्ण रूपमा दिन्छौँ र उहाँलाई हाम्रो जीवनमा काम गर्न दिन्छौँ, तब परमेश्वरको आत्मा चाहिँ हामीमा बास गर्नुहुन्छ र हामीमा चाहिँ उहाँको वचनले हामीलाई प्रशस्ततामा भर्नुहुन्छ। अनि जब हामी हाम्रो हृदयमा परमेश्वरको वचनलाई राख्छौँ, वचनले भरिन्छौँ, तब हामी वचन अनुसार हाम्रो जीवनलाई अगाडि बढाउन पनि सक्दछौँ भन्ने कुरा चाहिँ आजको वचनबाट मैले आशिष पाएको छु। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् अनि आदरणीय गुरुबालाई धन्यवाद वचनको लागि, उत्साहको लागि। हुन्छ, जय मसीह।